नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आज हाम्रो देशको एउटा राष्ट्रको समस्याबारे म सम्पूर्ण दाजुभाइ समक्ष म व्यक्त गर्न चाहन्छु। के भने भित्र लुकेर रहेका भाइरसहरू, कीटाणुहरू अब बाघ जस्तो गर्जिँदैन, माइकिङ गरेर हल्ला गर्दैन, म छु है। जेन्जीको आन्दोलन ताका टिबिओ भन्ने टिबेटियन नागरिकहरू, युवाहरू बडो डरलाग्दो तरिकाले हतियार लिएर काठमाडौँमा विचरण गरेका थिए। त्यो कुरा थाहा पाउँदा सबै नेपालीलाई चिसो झसङ्ग झसङ्ग हुन पुग्यो। यो एउटा नेपालको लागि खतरा हो। अब नेपाल त्यहाँ टिबेटियनलाई कति हजारलाई नेपाली नागरिकता दिई यस ठाउँमा घर बनाई तिनीहरूको चाहिँ एउटा सङ्गठन दरो बनाएर विदेशीहरूलाई खुट्टा टेक्ने एउटा ठुलो चाहिँ आश्रय भएको छ। अब दलाई लामा भनेको इन्डियाको शरणमा छ, इन्डियाको भूमिमा छ। अब अहिले त्यसको चाहिँ कार्यकर्ताहरूको चल्ती बढ्दै गएको छ, ताहोर माहोर देखाउँदैछ। नेपाली नागरिकलाई पनि हक्कारेर कुरा गर्छ, अति शक्तिशाली छ। सामान्य 50-70 हजार कमाउने मान्छेको बोली भद्र जस्तो हुन्छ। जसले करोडौँ रुपियाँ जुन कार्यकर्ताले कताबाट खान्छ त्यसले त मार्ने मर्ने कुरा बाहेक केही गर्दैन। यो चाहिँ नेपालको लागि आन्तरिक रूपमा सुसुप्त अवस्थामा रहेको एउटा खतरनाक भाइरस हो। यसलाई चाहिँ अब यसको बारेमा चाहिँ सरकार प्रमुखलाई, मन्त्रीमण्डललाई म अनुरोध गर्दै यसमाथि गम्भीरतापूर्वक विचार गरियोस् भन्ने मेरो अनुरोध छ। म पनि देशभक्त हुँ। 36 वर्ष म पनि सरकारी जागिर गरेँ, अहिले अवकाश प्राप्त शिक्षक हुँ। त्यसैले गर्दाखेरि यो देश प्रधानमन्त्री अबको जिम्मामा हुन्छ, यो प्रजातान्त्रिक परिपाटी। त्यसले गर्दाखेरि अब हामी त एउटा अब अहिले आम पब्लिक जस्तो घरमा बसिरहेका छौँ, रिटायर्ड शिक्षक हौँ। हाम्रो पहुँच तपाईँसँग, प्रधानमन्त्रीसँग, मन्त्रीसँग हुँदैन। अब त्यसले गर्दाखेरि यही मार्फत सन्देश म सरकार समक्ष पठाउँदैछु। त्यसको चाहिँ निमित्यान हुने गरी कुनै ठोस व्यवस्था गर्नुपर्छ, नत्र भने अब दुनियाँका, इन्डियाका जासुसहरू, अमेरिकाका जासुसहरू जति पनि छन् सबैले अब त्यहाँनिर आएर उसको जासुसहरू आएर गफसफ गरेर सङ्गठन बनाउँदैछ। त यो हुनु हुँदैन। हामीलाई चाइनासँग पनि प्रेम छ, भारतसँग पनि प्रेम छ, अमेरिकासँग पनि छ। हामी सबै राष्ट्रसँग विश्व बन्धुत्वको नाता राख्दै हामीले चाहिँ अब देश सञ्चालन गर्नु परेको छ। हामी कसैको पक्षमा नजाने, हाम्रो यो नेपाली जनताको सुझाव हो। र मभन्दा बढी अध्ययन सरकारमा बसेकोलाई हुन्छ। म एउटा आफ्नो गाउँमा बसेको, घरमा बसेकोलाई जे अध्ययनबाट शिक्षित छु, त्यसैले गर्दाखेरि इतिहास पनि थाहा छ। दलाई लामाको आदिदेखि वर्तमानसम्मको कुरा पढेको छु। अब उसले चाहिँ टेकेर तिब्बत पठाउने, तिब्बतमा टेकेर चाइनासँग लडाइँ गर्ने, हामीले चाहिँ यसमा चाहिँ मद्दत नगर्ने, भारतसँग मैत्री राख्ने, चाइनासँग राख्ने, अमेरिकासँग पनि राख्ने, तर कसैको जासुस बनेर कपटी काम गरेर यहाँ पसाएर कुनै मित्र राष्ट्रमा हमला हुनु जस्ता गद्दार काम नेपाली नागरिक नगरौँ। बालेन सरकारज्यू, तपाईँले यसलाई चाहिँ कृपा गरेर यहाँ यदि त्यस्तो छ भने जसरी तहकिकात तपाईँ भूतपूर्व प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई समातेर भित्र झाँक्ने काम गर्नुभयो, तर यी यस्ता कुतत्वलाई, हाम्रो देशद्रोही, देशको शत्रुलाई चाहिँ हामीले चाहिँ पहिला कारवाही गर्नु एकदम अनिवार्य छ। यो मेरो सुझाव हो। यदि कसैलाई राम्रो लागे समर्थन गरिदिनु होला।